को चाहिँ ओभरअलमा अरू पालिका भन्दा चाहिँ राम्रै देखेको छु। वडा नम्बर 1मा चाहिँ है, मैले यहाँ हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ वडा नम्बर 1को, उहाँलाई पनि भन्न खोजेँ के अरे वडा नम्बर 1मा चाहिँ हाम्रो सहजकर्ता हुनुहुन्न रहेछ, जसले गर्दाखेरि वडा नम्बर 1को हाम्रो जनताले चाहिँ बिमाको सुविधा लिन पाउनु भएन, उहाँहरू वञ्चित हुनुभएको चाहिँ मैले महसुस गरेको छु होइन। अब तपाईँहरू पनि यहाँ हुनुहुन्छ, कतिजनाले बिमा गर्नु भएको छ गर्नु भएको छैन, आबद्ध को को हुनुहुन्छ होइन, हुनुहुन्न भने हुनुहोस् होइन, त्यस सम्बन्धी केही समस्या छ भने मलाई भन्नु होइन, मैले त्यसलाई एड्रेस गरौँला। अहिले चाहिँ यति नै भने है त, हस् धन्यवाद।
कार्यालयको कार्यालय प्रमुख। अब यसले चाहिँ के काम गर्छ, कस्तो काम गर्छ, प्रायः तपाईँहरूको चाहिँ अहिले सबैलाई थाहा छ। हामीले चाहिँ उद्योग एउटा, अर्को वाणिज्य र अर्को चाहिँ हामीले सचेतना अभिमुखीकरण तालिमहरू र कार्यक्रमहरू पनि सञ्चालन गर्छौँ। यसमा चाहिँ हामीले उपभोक्ता हकहित सम्बन्धीका विषयहरू भयो, उपभोक्ता अधिकारका विषयहरूको बारेमा चाहिँ हामीले यो वर्षदेखि चाहिँ हरेक स्कुलमा सम्भवतः 27वटा वडाको चाहिँ हरेक वडा एटलिस्ट +2 पढ्ने, +2 पढाइ हुने स्कुललाई टार्गेट गरेर चाहिँ हामीले कार्यक्रमहरू सञ्चालन गरेका थियौँ र अब आगामी दिनमा पनि यो सञ्चालन गरिरहने नै छौँ। नौकुण्डमा योभन्दा अगाडि हामीले गोसाइकुण्डमा बिमा गरेका थियौँ। लगभग लगभग घरेलुको चाहिँ हेर्ने, घरेलु उद्योग तथा वाणिज्य कार्यालयले चाहिँ यी कामहरूमा चाहिँ यी क्षेत्रहरूमा चाहिँ कार्यक्रम र कार्यहरू गर्दै आइरहेको छ। अब यसमा चाहिँ तपाईँहरूको के समस्या रहेका छन्, यसमा चाहिँ अब फ्लोरमा पक्कै पनि तपाईँहरूले राख्नु नै हुन्छ। त्यो समस्याहरूलाई चाहिँ मैले निराकरण र समस्या समाधानका उपायहरू पनि बताउने कोसिस गर्ने नै छु। अहिलेलाई यति नै भनेर म नेक्स्ट साथीलाई।
भूमि सम्बन्धी, भूमि प्रशासन सम्बन्धी जे जति कुराहरू छ त्यसको म चाहिँ हजुरको जवाफ दिने प्रयास गर्नेछु र यहाँहरूलाई चाहिँ म प्रति उ छ भनेदेखि होइन राख्नु होला। अहिलेलाई मैले यति नै भने, धन्यवाद।
नमस्कार, मेरो नाम सुभाष बानिया, कार्यालय प्रमुख, जलस्रोत तथा सिँचाइ विकास डिभिजन सब डिभिजन कार्यालय धुन्चे रसुवामा। हाम्रो कार्यालय चाहिँ धुन्चेमै छ र यस कार्यालयबाट प्रदान गर्ने सेवामा चाहिँ सिँचाइ सम्बन्धी संरचनाहरू निर्माण हुन्छ। विनियोजित बजेटको अधीनमा रही सिँचाइ अनि तटबन्ध र पहिरो सम्बन्धी निर्माण कार्यहरू हुन्छ। कुनै प्रश्नहरू भए मलाई पछि गर्नेछु।
म सञ्जीव भट्टराई, विद्युत प्राधिकरण रसुवा कार्यालय प्रमुख र हाम्रो विद्युत प्राधिकरण रसुवाले समग्र रसुवा जिल्लाकै विद्युतीकरण र विद्युत सबै जनतामाझ पुर्याउने उद्देश्य अनुरूप कार्यालय रहेको छ र यहाँहरूमा बिजुली सम्बन्धी, विद्युत सम्बन्धी केही समस्या भए, गुनासो भए यहाँ राखिदिनु होला, म यसको जवाफ दिने प्रयास गर्नेछु। हस्।
सम्पूर्णमा नमस्कार। म शिवजी केसी, हाल नापी कार्यालय रसुवामा कार्यालय प्रमुखको रूपमा कार्यरत छु। विशेष गरी नापी कार्यालयले जग्गा प्रशासनको प्राविधिक पाटोमा काम गर्ने गर्दछ। जग्गा किनबेच गर्दाखेरि होस् या हक हस्तान्तरण गर्दाखेरिको अवस्थामा किताकाट हुने बेलामा त्यहाँ प्राविधिक सहयोग गर्ने काम चाहिँ नापी कार्यालयले गर्ने गर्दछ। अब यसको सेवा प्रवाहका विषयमा अथवा तपाईँलाई केही गुनासोहरू छ अथवा केही बुझ्नुपर्ने छ भने अहिले तपाईँले केही आफ्ना जिज्ञासा राख्न सक्नुहुनेछ। अहिले यति नै, धन्यवाद।
सुन्दर चौलागाई, निमित्त कार्यालय प्रमुखको रूपमा जिल्ला प्रहरी कार्यालयमा कार्यरत छु। प्रहरीको विशेष गरी शान्ति सुरक्षा र अपराध नियन्त्रण तथा रोकथामको विषय हो। यस विषयमा तपाईँहरूलाई कुनै गुनासो भएमा पछि व्यक्त गर्ने नै छु। अहिलेलाई यति नै भने, धन्यवाद।
म चाहिँ जनस्वास्थ्य कार्यालय रसुवाको कार्यालय प्रमुख। हाम्रो कार्यालय चाहिँ खासमा यो सेवाग्राहीसँग प्रत्यक्ष रूपमा जोडिँदैन, तर सहजीकरण समन्वयको हिसाबमा चाहिँ हाम्रो कार्यालयको अलिक ठुलो रोल छ। यसमा स्वास्थ्यसँग सम्बन्धित हाम्रो चाहिँ पाँचवटा चरण हुन्छ। प्रवर्धनात्मक सेवादेखि प्रतिकारात्मक सेवा हुँदै उपचारात्मक सेवा, त्यस पछाडि पुनर्स्थापनात्मक सेवासम्मको सम्पूर्ण सेवाहरूमा चाहिँ समग्र रूपमा सहजीकरण हुन्छ। र अब हाम्रै कार्यालयले गर्ने चाहिँ कतिपय कामहरू छन् र कतिपय स्थानीय सरकारबाट पनि आधारभूत स्वास्थ्य सेवाका 31वटा सेवा चाहिँ स्थानीय सेवाबाटै दिने खालको अहिले छ। हामी चाहिँ प्रादेशिक कार्यालय हौँ र यो स्थानीय स्वास्थ्य संस्थाहरूले डेलिभरी गरेको सेवाहरूमा चाहिँ हाम्रो कार्यालयले थप सहजीकरण गर्ने कामहरू गर्छ। जनस्वास्थ्यका धेरैवटा कार्यक्रमहरू छन्, ती कार्यक्रमहरूमा चाहिँ थप सहजीकरणको विशेष गरेर यो खोप, परिवार नियोजन, त्यस पछाडि मातृ शिशु स्वास्थ्य, नसर्ने रोग, मानसिक स्वास्थ्य लगायत धेरै खालका सेवाहरूलाई चाहिँ हामी आफैले पनि कतिपय ठाउँमा चाहिँ क्याम्पहरू आयोजनाहरू गरेर पनि, शिविरहरू आयोजना गरेर पनि गर्छौँ र कतिपय स्थानीय सरकारसँग समन्वय गरेर पनि सेवाहरू चाहिँ हामीले त्यसरी दिइराखेको अवस्थाहरू चाहिँ छ। यस सम्बन्धी यहाँहरूलाई केही छ, जिज्ञासाहरू छ स्वास्थ्यसँग सम्बन्धित भने यहाँहरूले मलाई पनि प्रश्न गर्न सक्नुहुन्छ। म त्यसको सकेसम्म जवाफ दिन कोसिस गर्नेछु। धन्यवाद, नमस्कार।